के तपाई नयाँ पासपोर्ट बनाउने सोच्दै हुनुहुन्छ अथवा 2-3 दिनमै पासपोर्ट बनाएर काम टुङ्ग्याउने आशामा हुनुहुन्छ? यदि यस्तो हो भने तपाईले सोचेको काम सोचेकै समयमा हुने सम्भावना निकै न्यून छ। तपाईले सहजै पासपोर्ट बनाउन आगामी फागुन 25 गतेपछि मात्रै पाउनुहुने भएको छ, किनकि अहिले राहदानी विभागमा दैनिक 1000 जनासम्मका लागि मात्रै अपोइन्टमेन्ट स्लट खुल्ने गर्छ, जसमा अति आवश्यक र इमर्जेन्सी सेवा गरी 1000 जनाले मात्रै पासपोर्ट बनाउने मिति पाउँछन्। दैनिक बेलुका 4 बजेदेखि नै हजारौं सर्वसाधारण मोबाइल र ल्यापटप लिएर फारम भर्न बस्छन्। बेलुका ठिक 5 बजे राहदानी विभागको वेबसाइट खुल्ने बित्तिकै केही मिनेटमै 1000 जनाको कोटा पुरा हुन्छ र अपोइन्टमेन्ट स्लट भरियो भन्ने सूचना देखाउँदै सर्भर बन्द हुन्छ।
हामीलाई ज्ञान छ कि हजारवटा भन्दा कैयौँ गुणा बढी डिमान्ड प्रत्येक दिन छ है, जसले गर्दाखेरि 1000ले मात्र स्लट पाउने र बाहिर त्यो स्लट एकछिनमा सकिने समस्या छ त्यो, किनकि त्यो स्वाभाविक रूप पनि हो। यदि 4000ले केही कुरा डिमान्ड गर्नुभएको छ भने 3000 त खाली हात बस्नु पर्यो हैन, उहाँहरूको आक्रोश स्वाभाविक हो त्यो कुरो। तर अहिले चाहिँ हामीले अस्ति सूचना मार्फतै पनि भनेका छौँ र हजुरहरूको मार्फत पनि फेरि भन्न चाहन्छौँ कि जनतालाई कि कुनै पनि हिसाबले नआत्तिन र कुनै पनि हिसाबले जरुरी परेमा मात्रै राहदानी बनाउनु पर्यो कि अहिले खास छोटकरीमा भन्दाखेरि यहाँसम्म अलिकति अवाञ्छित काम गर्न खोज्ने र जनतालाई चाहिँ गलत बाटोमा भ्रम छरेर एक हिसाब
तर राहदानी विभागले भने आकस्मिक कामका लागि सेवा अवरुद्ध नभएको बताएको छ। कसैको हवाई टिकट काटिसकेको छ, सीमित समयमा विदेश उड्नै पर्नेछ वा अन्य कुनै अति आवश्यक काम छ भने प्रमाणित हुने कुनै आधार पेश गरेमा सहजै सेवा लिन सकिनेछ। तर तत्कालै राहदानी आवश्यक नभएकाहरूले भने यस्तो सङ्क्रमणकालीन अवस्थामा आवेदन नदिन विभागले आग्रह गरेको छ। यस्तै यही मौका छोपेर बिचौलियाहरूको चहलपहल पनि निकै बढेको छ। भित्री मिलेमतोमा 2-4 दिनमै पासपोर्ट हातमा पारिदिने भन्दै पैसा असुल्ने र नजिकै रहेका साइबर सञ्चालकहरूसँग मिलेर नियमित रूपमा अपोइन्टमेन्ट मिति लिने गरेको पाइएको छ। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले दैनिक नियन्त्रणमा लिइरहेको विभागको दावी छ।
खोज्ने तत्त्वहरूको कुरो छ। त्यसको लागि चाहिँ दैनिक हामीले चाहिँ यहाँ प्रहरी को चाहिँ सादा भेषमा पनि यहाँ धेरैजना हुनुहुन्छ र उहाँहरूले हेरिराख्नु भएको छ। आज मात्रै 9 जनालाई समातेर प्रहरीमा बुझाइएको छ, हिजो 3 जनालाई बुझाइएको छ। त्योभन्दा अगाडि हरेक दिन 2 जना 3 जना एभ्री सिङ्गल डे समातेर हामीले प्रहरी यो कालीमाटी परिसर र टेकु परिसरमा पठाइराखेको। जर्मन कम्पनीहरूले चाहिँ दिन जसले चाहिँ सम्झौता भइसकेको छ उहाँहरूले मार्च, फेब्रुअरी अथवा मार्चबाट चाहिँ यसको नयाँ राहदानी दिने प्रोसेस अगाडि बढाउने हो,
विभागले भने जस्तो दैनिक यस्ता गतिविधिमा संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएकै हो भने यस्ता गतिविधि रोकिनुपर्ने हो। तर गतिविधि रोकिनुको सट्टा खुलेआम बिचौलियाको सक्रियता बढेको देखिन्छ। यसतर्फ सम्बन्धित निकायले देखेर पनि आँखा चिम्लेको स्पष्ट बुझ्न सकिन्छ। राहदानी वितरणमा समस्या हुनुको मुख्य कारण 2077 सालमा ई पासपोर्ट छपाईको ठेक्का पाएको फ्रान्सेली कम्पनी आइडेमिया आइडेन्टिटी एन्ड सेक्युरिटीसँगको ठेक्का डिसेम्बर 21 अर्थात् आगामी पुस 6 गते सकिनु हो। नयाँ जर्मन कम्पनी मुलहबर आइडी सर्भिससँग सम्झौता पनि भइसकेको छ, जुन सम्झौता प्रक्रियामा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाको मिलेमतोमा राष्ट्रपतिका राजनीतिक सल्लाहकार समेत रहेका काङ्ग्रेस नेता सुनिल थापाका छोरा सिद्धार्थ थापाको कम्पनीलाई ठेक्का दिएको चर्चा समेत भएको थियो र अहिले हालको आपूर्तिकर्ता र नयाँ आपूर्तिकर्ता बीचको हस्तान्तरण प्रक्रियाका कारण राहदानी वितरणमा समस्या उत्पन्न भएको विभागले जनाएको छ। आगामी मार्च 9 अर्थात् फागुन 21 गतेबाट नयाँ कम्पनीले सेवा सुचारू गर्ने हुँदा यो बीचको समयमा सेवाग्राहीको बढ्दो माग र राहदानी कार्डको सीमितताका कारण तत्कालका लागि यस्तो व्यवस्था गरिएको विभागले स्पष्ट पारेको छ।
जसले गर्दा अलिकति यो बीचको सङ्क्रमणकालीन अवस्था जस्तो त्यहाँ निस्क्यो कि यता फ्रेन्च एउटा अहिले हाल प्रदान गरिरहेको कम्पनीको कन्ट्र्याक्ट सकिने र नयाँ कम्पनीले मार्च 9बाट चाहिँ टेक ओभर गरेर पासपोर्टहरू छपाईको काम सुरु गर्ने।
दैनिक 2000 देखि 2500 सम्म विदेश गइरहेका नेपालीहरूलाई अनिवार्य चाहिने राहदानी सेवा 3-4 महिनासम्म सहज रूपमा उपलब्ध नहुँदा सर्वसाधारण भने आक्रोशित छन्। पर्याप्त सूचना बिना पासपोर्ट बनाउन अन्य जिल्लाहरूबाट सिधै काठमाडौँ आउने र यहाँ अपोइन्टमेन्ट स्लट नपाउने समस्या सबैभन्दा धेरै छ। यद्यपि घरबाटै पनि फारम भर्न मिल्ने व्यवस्था विभागले नै गरेको छ। राहदानी जस्तो अत्यावश्यक र संवेदनशील सेवामा महिनौसम्म यस्तो अवरोध सिर्जना हुनुले सरकारी निकायको दूरदर्शिता, योजना र व्यवस्थापकीय क्षमतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। आपूर्तिकर्ता हस्तान्तरणको प्राविधिक कारण देखाएर नागरिकलाई महिनौसम्म सास्ती दिनु र बिचौलियालाई पोस्ने वातावरण बनाउनु राज्यको गम्भीर लापरवाही हो। समयमै वैकल्पिक व्यवस्था गर्न नसक्नु र नागरिकलाई अनिश्चितताको भुमरीमा धकेल्नुले सरकारी संयन्त्रप्रतिको जनविश्वासलाई थप कमजोर बनाइदिएको छ। यो केवल प्राविधिक समस्या नभई आम नागरिकको भविष्य र अवसरमाथि गरिएको खेलवाड पनि हो।
हो। पूर्ण रूपमा सेवा बन्द हुन नदिई थोरै सङ्ख्यामा राहदानी वितरण गर्दै विभागले काम गरिरहेको छ है भन्ने देखाउन खोजे पनि आफ्नो कमजोरी स्वीकार नगर्ने र पुरानै प्रवृत्तिमा रमाइरहने कार्यमा अमूल परिवर्तनको खाँचो छ। साथै हजारौं नागरिकले दुःख पाइरहेको विषयमा सरकारको समेत गम्भीर ध्यान आकर्षण हुन जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।